नै झर्यो क्या कति राम्रो श्रीवर क्षेत्र सलाला बगेकी कौशिकी उस्तै राम्रो त्यो विष्णु पादुकाको कतटमा स्वर्ग नै झर्यो क्या, कौकातटमा स्वर्ग नै झर्यो क्या, कौकातटमा स्वर्ग नै झर्यो।
बोलिए वराह पुरुषोत्तम भगवान को। आज यसरी भगवान वराहले माता पृथ्वीको उद्धार गर्नुभएको थियो। अब स्वयम्भू मनु र शतरूपाले पृथ्वीमा आएर मैथुनादि प्रक्रियाद्वारा सृष्टिको प्रारम्भ गर्न लागे र यिनका घरमा दुई भाइ छोरा प्रियव्रत र उत्तानपादको जन्म भएको थियो भने तीन बहिनी छोरीहरू पनि थिए। आकुति देवहूतिश्च प्रसूति विश्रुताः। आकुति, देवहूति र प्रसूति, यी तीन बहिनी छोरीहरूको जन्म भएको थियो। अब त बिस्तारै बिस्तारै समय बित्दै बित्दै गयो। यसरी समय बित्दै गइसकेपछि यता छायाबाट सृष्टि गर्नुभएको जो कर्दम प्रजापति थिए, यी वनमा गएर तपस्या गरिरहेका थिए। एक दिन भगवानले दर्शन दिन लाग्नुभयो र भन्न लाग्नुभयो, हे कर्दम, तिमी विवाह गर। कर्दम प्रजापति भन्न लाग्नुहुन्छ, म त विवाह गर्दिनँ। होइन कर्दम, तिमी विवाह गर। तिमीले विवाह गर्यौ भने तिम्रो घरमा म पुत्र बनेर जन्म लिनेछु। हे भगवान, म जस्तो सन्तलाई, म जस्तो साधुलाई छोरी नै कसले दिन्छ? त्यसको चिन्ता नगर। आजको ठिक 3 दिनपछि स्वयम्भू मनुले आफ्नै माइली छोरी देवहूतिलाई यहीँ लिएर आउनेछ, तिमीसँग विवाहको प्रस्ताव राख्नेछ, उनैसँग तिमी विवाह गरेर गर, म तिम्रो घरमा पुत्र बनेर आउनेछु। यति भनेर भगवान अन्तर्ध्यान हुन लाग्नुभयो। नभन्दै त्यसको ठिक 3 दिनपछि स्वयम्भू मनुले आफ्नै माइली छोरी देवहूतिलाई लिएर आएर विवाहको प्रस्ताव राख्न लाग्नुभयो। तब कर्दम प्रजापति भन्न लाग्नुहुन्छ, हे देवी, म तिमीसँग विवाह त गर्छु, तर एउटा शर्तमा। कस्तो शर्त? विवाह पश्चात जब एक पुत्रको जन्म हुनेछ, म वैरागी हुनेछु, त्यतिखेर तिमीले मलाई रोक्न पाउँदैनौ। माता देवहूति त्यही बोल्नुभयो। आज त्यही जङ्गलमा मङ्गल हुन लाग्यो, विवाह हुन लाग्यो। तर विवाह हुने बित्तिकै कर्दम प्रजापति समाधि लगाएर बस्नुभएको वर्षौँ बित्यो, तर समाधि नै खुलेन। माता देवहूति सेवा गरेर बस्न लाग्नुभयो। वर्षौँ पछि जब समाधि खुल्न लाग्यो, यसो हेर्नुभएको छेउमा कहिलेदेखि श्रृङ्गार आदि नगरेको, वस्त्र आदि पनि च्यातिसकेको, हेर्दाखेरि पनि वृद्ध देखिने यस्ती स्त्रीलाई देखेर प्रश्न गर्न लाग्नुभयो, हे देवी, तिमी को हो? वा रे प्रभु, हजुरले मलाई पनि चिन्नु भएन? म हजुरकी धर्मपत्नी देवहूति। मेरा पिता स्वयम्भू मनुले यही कुटीमा मलाई लिएर आएर हजुरसँग विवाह गरिदिनु भएको थियो। जब विवाह गर्नुभयो तबदेखि हजुर समाधिमा लीन हुनुहुन्छ, म हजुरको सेवा गरेर बसिरहेकी छु। मैले विवाह पनि गरेको थिएँ र यसो ध्यान दृष्टिले हेर्न लाग्नुभएको नभन्दै विवाह गर्नुभएको रहेछ। हे देवी, म तिम्रो यो सेवा शुश्रूषादेखि प्रसन्न भएको छु। तुष्टोऽहम् अद्य तव मानविमानदाया शुश्रूषया परमया परया च भक्त्या। यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित शपितुं मदर्थे। चिन्ता नगर, भन तिम्रो इच्छा के छ? माता देवहूति भन्न लाग्नुहुन्छ, हे भगवान, एउटी नारी, एउटी स्त्री त्यतिखेर पूर्ण हुने गर्दछिन् अरे जतिखेर विवाह पश्चात उनको गर्भबाट कुनै सन्तानले जन्म लिने गर्दछ।
तसर्थ मेरो केही पनि इच्छा छैन, मलाई पूर्ण गरिदिनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि कर्दम प्रजापतिले आफ्नो योग शक्तिद्वारा एउटा कामुक अनि मनैच्छै चल्ने विमान बनाउन लाग्नुहुन्छ र यसरी त्यो विमानको सृष्टि गरेर भन्न लाग्नुहुन्छ, हे देवी गएर त्यो विमानमा बस। माता देवहूति यसो हेर्नुभएको, बस्नै लाग्नुभएको थियो यति सुन्दर विमान, अनि म जुत्रै जाम रहेछु, कसरी जान अन्कनाउन लाग्नुभयो। तब योग शक्तिद्वारा सुन्दर तलाउको निर्माण गर्न लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, देवी पहिले गएर त्यो तलाउमा स्नान गर। गएर जसै जसै स्नान गर्न लाग्नुभएको पहिलेको स्वरूपलाई पुनः प्राप्त गर्नुभयो र त्यो विमानमा बसेर यी दुई पति पत्नी वर्षौंसम्म पृथ्वीको विचरण गर्न लागे। यति लामो समय घुम्नु भएछ नि, यति लामो समयसम्म विहार गर्नुभएछ कि पुनः आफ्नो कुटीमा आइपुग्दाखेरि 9 बहिनी छोरीको जन्म भइसकेको थियो। यति लामो समयसम्म विहार गर्न लाग्नु आएर कर्दम प्रजापतिले भन्न लाग्नुहुन्छ, देवी मैले त एउटा सन्तान हुने बित्तिकै बैरागी हुन्छु भनेको थिएँ, अब त 9वटी छोरी भइसके, म लागे। माता देवहूति भन्न लाग्नुहुन्छ, हे भगवान, हजुरले सन्तानको कुरो गर्नुभएको थिएन, पुत्रको कुरो गर्नुभएको थियो। हजुरले यो भन्नुभएको थियो कि एउटा पुत्रको जन्म भइसकेपछि म बैरागी हुन्छु भनेर। यी 9वटी त छोरी हो, भोलि बढिसकेपछि आफ्नो आफ्नो कर्म घर जानेछ, म त एक्लै हुन्छु। त्यतिखेर स्मरण आयो, हो मैले विवाह पनि त यसकारण गरेको थिएँ, भगवान्ले मलाई आश्वासन दिनुभएको थियो नि, हे कर्दम तिमी विवाह गर, म तिम्रो घरमा पुत्र बनेर आउँछु भनेर। यही आशमा मैले विवाह गरेको थिएँ। तब देवहूतिलाई भन्न लाग्नुहुन्छ, हे देवी तिमी चिन्ता नगर, मा खेदो राजपुत्रीत्थ आत्मानं प्रत्यनिन्दिते भगवांस्ते क्षरो गर्भं अदुरात् सम्प्रपश्यते। हे राजपुत्री तिमी खेद नगर, योचोटि तिम्रो गर्भमा साक्षात् भगवान श्रीहरि आउँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै समय बित्दै गयो। समय बित्दै गइसकेपछि कालान्तरमा यिनै देवहूतिको गर्भबाट भगवानले कपिलको रूपमा अवतार लिनुभयो। बोलिए श्री कपिल भगवानको। यसरी भगवानले कपिलको रूपमा अवतार लिनुभएको थियो। ब्रह्माजीले थाहा पाउनुभयो भगवानले कपिल अवतार लिनुभएको छ अरे भनेर हतार हतार आफ्ना ती मानस पुत्रहरूलाई लिएर आउन लाग्नुभयो। 10औं नम्बरका नारद त कता गएका थिए कोनी, बाँकी 9 भाइ आए। भगवानको दर्शन गर्न आउनुभएको ब्रह्माजी यसो हेर्नुभएको कर्दम प्रजापतिको घरमा 9वटी छोरी, मेरा साथमा 9 भाइ छोरा आएका छन्, यिनीहरूको विवाह किन नगरिदिउँ? यति विचार गरेर कर्दम प्रजापतिलाई भन्न लाग्नुहुन्छ, हे कर्दम, न त तिमीलाई ज्वाइँ खोज्ने झन्झट, न त मलाई बुहारी नै खोज्ने झन्झट। तिम्रा घरमा विवाहको योग्य भएका यी पुत्रीहरू रहेछन्, मेरा पनि साथमा 9 भाइ छोराहरू आएका छन्, विवाहको योग्य भएका छन्, तसर्थ यही जङ्गलमा मङ्गल किन नगरिदिउँ? यस्ता तरिकाले भन्न लागिसकेपछि आज कर्दम प्रजापतिले आफ्नै कला नाम गरेकी पुत्री मरिचीसँग, यसैगरी अनुसुईया नाम गरेकी पुत्री अत्रिसँग, यसैगरी श्रद्धा नाम गरेकी पुत्री अङ्गिरासँग, यसैगरी हविर्भू नाम गरेकी पुत्री पुलस्त्यसँग यसरी क्रमिक रूपले विवाह गरिदिनु भयो। आज भगवानको दर्शन गर्न भनेर आएका ब्रह्माजी साथमा बुहारी पनि पाएर मक्ख परेर फर्केर जानु। अब यता समय बित्दै गयो। समय बित्दै गइसकेपछि कपिल भगवान पनि अलिकति ठुलो हुन लाग्नुभयो। योचोटि कर्दम प्रजापतिले घर छोडेर जान लाग्नुभयो, तर माता देवहूतिले रोक्नु भएन। अब जसै जसै कर्दम प्रजापतिले घर छोडेर जान लाग्नुभयो नि, माता देवहूति आएर भन्न लाग्नुहुन्छ आफ्ना पुत्रसँग, हे बाबु, सारा संसारले तिमीलाई पुत्र भनेर भन्छ, भगवान भनेर भन्ने गर्दछ, तिमी मेरा पुत्र हो। सारा संसारमा म जस्तो भाग्यमानी नारी स्त्री कोही पनि छैन, किनभने म स्वयम्भू मनुकी पुत्री हो। हामी तीनजना दिदीबहिनी, तीनजना दिदीबहिनीमा माता पिताको सबैभन्दा प्यारी छोरी, त्यसमा पनि एकजना सन्तलाई पतिको रूपमा पाए। आज साक्षात् भगवान श्री हरिलाई पुत्रको रूपमा पाएको छु। यस्तो भाग्यमानी नारी अर्को को हुन्छ? तर यति धेरै भाग्यमानी हुँदा हुँदै पनि नि बाबा, निर्विण्णा नितरां भूमं न सदिन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्दं तम प्रभो। दिनानुदिनमा यो इन्द्रियहरूको वृत्तिमा फसिरहेको छु, यी दुष्ट इन्द्रियहरूको लालसामा डुबिरहेको छु। तसर्थ हे बाबा, मलाई यसबाट पार गर। कपिल भगवान भन्न लाग्नुहुन्छ, हे माता, जीवको बन्धन र मोक्ष दुवैको कारण भनेको मनै त हो नि, होइन बुवा? मनै हो नि। यो मनलाई विषय वासना आदिमा केन्द्रित गर्यौं भने यही नै बन्धनको कारण बन्छ। तर यही मनलाई भगवानको चरणारविन्दमा अर्पित गर्यौं भने मोक्षको कारण पनि त यही हुन्छ। माता, सबैभन्दा पहिले सन्तहरूको सेवा गर। सांख्ययोगको ज्ञान दिन लाग्नुहुन्छ। बाबु, सन्त कस्ता हुन्छ? वेशभूषाका सन्त कि स्वभावका सन्त? सन्तको स्वभाव कस्तो हुन्छ? अलिकति दारी पाल्यो, पहेँलो लुगा लाग्यो लायो, सन्त भइहाल्यो? होइन, सबै मागी खाने भाँडो बनाइसक्यो। सन्त भनेको स्वभावले हुने गर्दछ। सन्तको स्वभाव कस्तो हुन्छ? तितिक्षव कारुणिका सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषण। तितिक्ष, जो व्यक्ति सहनशील हुन्छ, दयालु हुन्छ, यसै गरी समस्त देहधारीहरूको अकारण नै हित ठान्दछ अनि कसैप्रति पनि शत्रुताको भावना राख्दैन। सरल स्वभाव, सत्पुरुषको सम्मान गर्नेवाला र भगवानमा अनन्य दृढ विश्वास राख्नेवाला, यो सन्तको स्वभाव हो। यति स्वभाव हुनु जरुरी छ। यस्ता सन्तहरूको सेवा गर्नुपर्दछ। अनि बाबु, सन्तहरूको सेवा गर्दाखेरि पाइन्छ चाहिँ के? सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। जब जब सन्तहरूको सेवा गर्न लाग्दछौँ नि बाबा, सन्तहरूले भगवानका मिठा मिठा कथाहरू सुनाउन लाग्नुहुन्छ। जब जब भगवानका ती कथाहरू हामी श्रवण गर्न लाग्दछौँ नि, यी कर्ण कानहरू पवित्र हुन्छ अनि यी कर्णहरूको माध्यमबाट हृदयमा भगवानको वास हुने गर्दछ। यो मन भगवानमा जाने गर्दछ। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। अगाडि आएर मदादि भिन्न भिन्न तत्त्वहरूको उत्पत्तिको वर्णन गरिएको छ। साथसाथमा अगाडि माता देवहूतिलाई प्रकृति र पुरुषको विवेकबाट मोक्ष प्राप्तिको वर्णन गरिएको छ र अष्टाङ्ग योगको विधिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। सबैभन्दा पहिले के गर्ने?
शुचौ देशे प्रतिष्ठाप्य विजेता सनासनः। पहिले त शुद्ध हुनु अनि शुद्ध आसनमा बस्नु अनि बिस्तारै बिस्तारै यो मनलाई भगवानको चरणारविन्दमा लगाउनु। चरणारविन्दमा पनि भगवानको त्यो चरणमा भएका कमल चिन्हहरू। सञ्चिन्तयेद् भगवतश्चरणारविन्द वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नखचक्रवाल ज्योत्स्नाविराहतमः हृदयान्धकारम्। ज्योत्स्नाविराहतमः हृदयान्धकारम्। भगवानको चरण कमलमा भएका ती वज्र, अंकुश, ध्वजा, कमल आदिका मंगलमय चिन्हहरू, यसको स्मरण गर्नु। अनि बिस्तारै बिस्तारै यो मनलाई भगवानमा अर्पित गर्नुपर्दछ। जब जब भगवानका ती दुःख कष्टहरू स्मरण गरेर आँखाबाट अश्रुधाराहरू बग्न लाग्दछ नि बाबा, छोडिदिनुहोस्, यी अश्रुधाराहरूलाई नरोक्नुहोस्। हासम हरेरवनता खिललोक तीव्र शोकाश्रुसागर विशोषणमत्युदारम। जब जब ती अश्रुधाराहरू बग्न लाग्दछन्, त्यो अश्रुको सागर सुक्ने गर्दछ नि, त्यतिखेर मनमा एक प्रकारको उदारता आउने गर्दछ।
यत्र दैभिर्दिशो मरुतो भवत्य।
मन दुखेको छ भने कोठामा एक्लै बसेर जोड जोडले रुनुहोस्। कोहीबाट मन दुख्यो भने जब जोड जोडले रुन लाग्नुहुन्छ नि, ती अश्रुहरू सुक्न लाग्दछन् नि, आँसु आदि सुक्न लाग्दछ नि, आफै मन प्रसन्न हुने गर्दछ। तत्पश्चात
मध्ये।
तसर्थ यी अश्रुधाराहरूलाई नरोक्नुहोस्।
नमः शिव।
अगाडि आएर भक्तिको मर्म यसैगरी कालको महिमाको बारेमा वर्णन गर्न लाग्नुहुन्छ।
यतमसे अनुपदमा।
अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञाय मां मर्त्य कुरुतेर्चा विडम्बनम्। अहं भूतेषु सर्वेषु, म सबै प्राणीहरूको हृदयमा बसेको छु, तर ती प्राणीहरू आफ्नो मनभित्र भएका मलाई यानि कि भगवानलाई खोज्ने प्रयासै गर्दैनन् अनि तीर्थयात्रा जान्छन्, हैन?
सहस्राशः।
भगवानलाई खोज्न हरिद्वार, बनारस, बद्री, विशाल, तिरुपति बालाजी, रामेश्वर, कहाँ कहाँ हो कहाँ कहाँ। यसको मतलब तीर्थ नजानु भन्न चाहिँ खोजेको होइन, जान चाहिँ जानु, तर त्योभन्दा अगाडि आफूभित्र भएका भगवानलाई चिन्नु पर्यो नि। काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि कति हो कति चिज यहाँनिर पालेर राखेका छौँ भने
स ते मे मन्यायो जेरसो मध्यासम्मः
उहाँ गएर के गर्छौँ? धर्म गरेर आउँछौँ हामी।
प्रवन्ते सरितो न
तीर्थमा गएर धर्म गरेर आउँछौँ,
पूयमानः।
कति पाप लिएर आउँछौँ थाहा हुँदैन। पहिले त काम, क्रोध, लोभ, मोह, मात्सर्य आदिलाई हटाउनु पर्यो नि मनबाट, पर्यो कि परेन?
सिन्दूर्युक्तान्येन सिन्दूर्युक्ता।
हामी पहिले सानो केटाकेटी हुँदा नि बनारसमा बस्दाखेरि पढ्न जाँदाखेरि विश्वनाथ गल्लीबाट जाने गर्दथ्यौँ, जहिले बाटो त्यही पर्थ्यो। अब विश्वनाथ भगवानको दर्शन गर्नको लागि नेपाल र भारतका विभिन्न क्षेत्रबाट नेपालीहरू मात्र पनि दिनमा 150-200 जना पुग्नुहुन्थ्यो, अहिले पनि पुग्नुहुन्छ। अब त्यहाँ छिट्टो पालो आयो भने, खाली भएको समयमा पालो आयो भने पनि 2-2.5 घन्टा लाइनमा बस्नुपर्छ। छिट्टो पालो आयो, नभए त कुरै नगर्नु। अब यहाँबाट हामी जान्छौँ नि भक्ति गर्न, हजुरहरू चाहिँ त्यसलाई भक्ति भन्नुहुन्छ होला, म चाहिँ भक्तिको भूत भन्छु। कसरी? लाइनमा बस्ने बित्तिकै के सुरु हुन्छ?
ओम नमः शिवाय हर हर महादेव, ओम नमः शिवाय हर हर महादेव, ओम नमः शिवाय हर हर महादेव, हैन? अब यो साँच्चैको भक्ति थियो भने त दर्शन गरुन्जेलसम्म टिक्नुपर्ने हो नि, हो कि होइन बाबा आमा? हो नि। तर यो कतिन्जेलसम्म टिक्छ? 15-20 मिनट, ज्यादा गयो भने आधा घन्टा। त्यसपछि हिँड्ने बेलामा तल्ला घरकी साइलीले के भनी, माथला घरकी ठुलीले के भनी, ओल्ला घरकी माइली आमाले के भनिन्, पल्ला घरका काइला बाले के भनी, विमलजी भन्नुहुन्छ नि माइली आमा भनेर, हैन? कसले के के भने, त्यसले चाहिँ मलाई हिँड्ने बेलामा यसो भनेको छ, यहाँबाट त्यहाँ मात्रै पुगाउन त्यसका नली खुट्टा नभाँची कहाँ छोड्छु। अब सुरु हुन्छ रामका दशा धाममा गएर अरूको अहित चिताइरहेका छ। हेर्नुहोस् त, जानी जानी गरेको पाप र भगवानको धाममा गएर गरेको पाप कहिल्यै क्षमा हुँदैन, प्रायश्चित हुँदैन। अब हामी के गर्दैछौँ? भगवानको धाममा गएर अर्काको अहित चिताइरहेका छौँ। अब एकचोटि विचार गर्नुहोस् त, भगवानको धाममा गएर अर्काको अहित चिताइरहेका छौँ भने आफ्नो चाहिँ हित हुन्छ होला, आफ्नो चाहिँ हित हुन्छ, आफ्नो चाहिँ कल्याण हुन्छ। त्यसमा पनि अचेल त के हुन लाग्यो, भगवान भन्दा पनि भूतको बढी विश्वास हुन लाग्यो, हैन? हामीले यो सुनेका छौँ नि, ईशावास्यमिदं सर्वं यत्र तत्र सर्वत्र, सबैतिर कण कणमा भगवान हुनुहुन्छ, सुनेका छौँ। तर कोही कोही व्यक्तिबाट यो पनि सुनेका छौँ कि खोलामा चाहिँ भूत हुन्छ अरे, हो कि होइन? सुनेका छौँ नि यो पनि। अब कहीँबाट आउँदा आउँदै साँझको समयमा खोलो परोस् त, ईशावास्यमिदं सर्वमको यादै हुँदैन, सम्झनै हुँदैन, कण कणमा भगवान हुनुहुन्छ भनेर, ओहो खोलामा त भूत हुन्छ अरे। अब सुरु हुन्छ जानी नजानी, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर, हनुमान चालिसा, हैन? बिस्तारै बिस्तारै जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर भन्दै आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै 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 बाटामा त्यो खोलाले बगाएर ल्याएको कालो ठुटो अड्किरहेको छ, आँखा चिम्लेर। अनि सुरु हुन्छ भूत प्रेत पिशाच नै आवे महावीर जब नाम सुनावे, भूत प्रेत पिशाच नै आवे महावीर जब नाम सुनावे। सुरु भयो। जसै तसै भूत प्रेत पिशाच नै आवे भन्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। कपडा कुनै कपडा त्यो ठुटोमा अड्क्योस् त भोलिपल्ट आफै उतै गोविन्द हो कि होइन? अब त्यहाँनिर भूत हुन्छ भने त्यहाँको पनि त प्रत्येक कणकणमा भगवान पनि त हुनुहुन्छ नि, तर त्यसको त स्मरणै आउँदैन। भगवानले यही भन्दै हुनुहुन्छ, अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञाय मां मर्त्य कुरुतेर्च विडम्बनम। यो चाहिँ विडम्बनाको कुरो हो कि प्रत्येक प्राणीको हृदयमा म आफै साक्षात निवास गरेको छु। माम अवज्ञाय, मेरो अपहेलना गरेर अनि मलाई नै खोज्नको लागि कहाँ हो कहाँ धाउने गर्दछ। माता देवहूतिलाई भन्दै हुनुहुन्छ। अगाडि आएर देह गेहमा आसक्त भएका पुरुषहरूको अधोगतिको वर्णन गरिएको छ। अनि मनुष्य योनिबाट प्राप्त हुने जीवको गतिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। धूम मार्ग, अर्चिरादि मार्गबाट जानेवालाहरूको गति, यसैगरी भक्ति योगको बारेमा वर्णन गर्दै गर्दै यसरी अष्टाङ्ग योगको ज्ञान दिँदै यस्ता तरिकाले सांख्य योगको ज्ञान दिन लाग्नुहुन्छ, जसलाई कपिल अष्टाध्यायी पनि भनेर भनिन्छ। अगाडि आएर सोध्न लाग्नुहुन्छ, माता अब के इच्छा छ? घरमा काम बितिसक्यो, घर जाने इच्छा छ, हैन? रात पर्न लाग्यो नि त। माता देवहूति भन्न लाग्नुहुन्छ, अहो बत सपचतो गरिया यज्ञो अग्रे वर्तते नाम तुभ्यं ते पोस्तपस्ते जुहुवो सस्नुरार्या ब्रह्मानोचुर नाम गृह्णन्ति एते ब्रह्मानोचुर नाम गृह्णन्ति ते। यदि मनुष्य चोलालाई प्राप्त गरेर पनि यी जिब्रोहरूद्वारा भगवानका नाम आदि उच्चारण गरिएन भने त्यो त बेकार रहेछ। मोक्षको लागि केही न केही गरेन भने त्यो त बेकार रहेछ।
नवदशतमः एकाविंशतितमः
जसको जिब्रोले एकचोटि पनि श्रद्धा भक्ति निष्ठापूर्वक भगवानको नाम उच्चारण गर्दैन भने त्यसको जीवन त बेकार रहेछ। बिना पत्तामा मातालाई दुःख दिन अनि माता पृथ्वीको भारको लागि मात्र आएको रहेछ।
एकात्रिंशत्।
फेरि मैले भनेको होइन नि, गुरुले यसो भन्नुभयो नभन्नु होला, महात्म्यमा कथामा भरे भोलि आउँछ। एवं वदन्ति देव समाज मुख्य, देवताहरूका मुख्य मुख्य इन्द्र आदि गरेका देवताहरूले यसरी गाली गर्ने गर्दछन् अरे क्या हामीलाई। यो त पृथ्वीको भार मात्र रहेछ, आफ्नै आमालाई दुःख दिन मात्र आएको रहेछ, गाली गर्ने गर्दछन्। तसर्थ भगवानको नाम उच्चारण गर्नुपर्ने रहेछ। आज माता देवहूतिले अष्टाङ्ग योगको सहायताले आफ्नो जीवनलाई पूर्णता दिनुभयो।
जन्नकल्पन्तामः।
कपिल भगवान गंगा सागरतर्फ जान लाग्नुभयो। गंगा सागरमा गएर कपिल भगवान तपस्या गर्न लाग्नुभयो। आज पनि गंगा सागरमा कपिल भगवान तपस्यारत हुनुहुन्छ। आज पनि कपिल भगवानको दर्शन गर्नको लागि भक्तहरू गंगा सागरतर्फ जाने गर्दछन् र आज पनि माघे संक्रान्तिको दिन कपिल भगवानको दर्शन गर्न त्यहाँ जाने गर्दछन्। गंगा सागरमा माघे संक्रान्तिको दिन अत्यन्त ठुलो मेला लाग्ने गर्दछ, जहाँ भक्तहरू भगवानको दर्शन गर्नको लागि जाने गर्दछन्। यसको साथसाथमा तृतीय स्कन्धलाई यहीँ विश्राम दिन्छु। चतुर्थ स्कन्धमा गएर अगाडि मैत्रेयजी महाराज भन्न लाग्नुहुन्छ, मनोस्तो शतरूपायं तिस्र कन्याश्च जग्निरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनोस्तो शतरूपाय, स्वयम्भू मनु र शतरूपाका तीन बहिनी छोरीहरू आकुति, देवहूति र प्रसूति, र त्यसमा जेठी आकुति नाम गरेकी जो पुत्री थिइन्, यिनको विवाह रुचि प्रजापतिसँग भएको थियो। पुत्रिका धर्म अनुरूप, पुत्रिका धर्म भनेको थाहा छ हजुरहरूलाई? विवाह गर्नु पूर्व नै हुनेवाला ज्वाइँसँग एउटा शर्त राखेको हुन्छ, हजुरलाई हाम्रो छोरी विवाह गरेर त दिँदैछु, तर यो छोरीको गर्भबाट जन्मने पहिलो सन्तान चाहिँ हाम्रो हुन्छ। छोरो जन्मे पनि छोरी जन्मे पनि त्यो माउलीको अधिकार हुन्छ। यो शर्त अनुरूप विवाह गर्नुलाई पुत्रिका धर्म भनिन्छ। यही पुत्रिका धर्म अनुरूप रुचि प्रजापतिसँग विवाह भएको थियो। पछि यिनको गर्भबाट भगवानले यज्ञ पुरुषको रूपमा अवतार लिनुहुन्छ र उनै यज्ञ पुरुष भगवानको विवाह दक्षिणा नाम गरेकी कन्यासँग भएको थियो। त्यसैले यज्ञकी पत्नी दक्षिणा, यज्ञ गरिसकेपछि दक्षिणा नगरी पूर्ण हुँदैन। अब यता माइली छोरी देवहूति, जसको कथा अहिले भर्खर भर्खर हामीले श्रवण गरेका थियौँ, यी माइली छोरीका 9 बहिनी पुत्रीहरू, देवहूतिका 9वटी छोरीहरू मध्ये जो अत्रि ऋषिलाई विवाह गरेर दिएकी पुत्री अनुसुया थिइन्, यिनको घरमा कुनै पनि सन्तान थिएन। सन्तान नभएको कारणले गर्दा अत्रि ऋषिले गएर तपस्या गर्न लाग्नुभयो। त्रिदेवले दर्शन दिन लाग्नुभयो। अत्रि ऋषि भन्न लाग्नुहुन्छ, हे भगवान, मैले त एकजनाको ध्यान गरेको थिएँ, तर त्रिदेवै प्राकट्य हुन लाग्नुभयो। भगवानले भन्न लाग्नुहुन्छ, हे अत्रि, हामी नत्री, हामी तीन होइनौँ है, हामी एकै हौँ। वस्तुत यो संसारको सृष्टि पालन र संहारको लागि सत्व रज तम तीन गुण धारण गरेर अनेक तीन स्वरूप लिएका मात्र। भन, तिम्रो इच्छा के छ? प्रभु, मेरो इच्छा त त्यस्तो केही पनि छैन, तर हजुरहरू जस्तै साना साना बालक भए मेरा घरमा पनि पुत्र भए कति आनन्द हुन्थ्यो। ब्रह्मा विष्णु महेश तिनैजनाले तथास्तु भन्न लाग्नुभयो। तिनैजनाले तथास्तु भनेको कारणले गर्दा अत्रिका घरमा तीन पुत्रहरूको जन्म भयो। यता ब्रह्माजीको अंशबाट चन्द्रमा, भोले बाबाको अंशबाट दुर्वासा र भगवान विष्णुको अंशबाट साक्षात भगवान दत्तात्रेय। बोलिए श्री दत्तात्रेय भगवानको। यसरी भगवानले दत्तात्रेयको रूपमा अवतार लिनुभएको थियो। अब कान्छी छोरी प्रसूति, जसको विवाह भएको थियो दक्षसँग। यिनका घरमा 16वटी कन्याहरू थिए। 16वटी कन्यामा 13वटी धर्मलाई विवाह गरेर दिएको थियो। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, र मूर्ति नाम गरेको। यी 13वटी कन्याको विवाह धर्मसँग भएको थियो। एउटी स्वाहा देवी जसको विवाह अग्निदेवसँग भएको थियो, अर्की सदा देवी जसको विवाह पितृगणहरूसँग भएको थियो, र अर्की सती देवी जसको विवाह भगवान भोले बाबासँग भएको थियो। हजुरहरूलाई मनमा नै यो प्रश्न आइसक्यो होला हैन? हामीले भर्खर भर्खर स्वस्थानी सकिएको है। हामीले त स्वस्थानीमा कोटी भनेर पढेका थियौँ, यहाँ त ओटीको कुरा आयो हैन। यहाँ त कति कोटी बनाएको छ नि, यहाँ चाहिँ ओटीको कुरा आयो। कसरी यस्तो भयो? यो कल्पभेदको कारणले गर्दाखेरि अलिकति फरक छ। अब यता एक दिन यी दक्षलाई ब्रह्माजीले प्रजापतिको पदवी दिनुभयो। प्रजापतिको पदवी दिइसकेपछि सारा देवी देवतालाई बोलाएर प्रजापतिको पद ग्रहण गर्ने। यहाँसम्म कि ब्रह्मा, विष्णु, महेश त्रिदेवै आउनुभएको थियो। प्रजापति दक्ष जसै जसै सभामा प्रवेश गर्न लाग्यो, सबैजना देवी देवता उठेर स्वागत गर्न लागे। तीनजना उठेनन्, ब्रह्मा, विष्णु र महेश। ब्रह्मा र विष्णुलाई देखेर त केही पनि भनेन, तर भोले बाबालाई नउठेको देखेर सबैभन्दा पहिले गएर यही प्रजापति दक्ष बोल्न लाग्यो। श्रूयतां ब्रह्मर्षयो मे सदेव सहाग्नय साधूनां ब्रुवतो वृत्तं नाज्ञानन्न च मत्सरान्। हे देवताहरू, आज म सभ्यताको कुरो गर्दैछु। देवताहरू एकअर्कामा यताउति हेर्न लाग्दछन्, यहाँ असभ्य चाहिँ को देखिन्छ? अनि सभामा सभापतिको भाषण त अन्तिममा हुनुपर्ने, आज त सबैभन्दा पहिले आएर सभापति बोलिरहेका छन्। यताउति कहाँ हेरिरहेका छौ? देख्दैनौ? अयम तु लोकपालानां यशोघ्नो निरपत्रक, तिमीहरूको छेउमा बस्ने त्यो भोले हामी लोकपालहरूको इज्जतलाई धुलोमा मिलाएको छ। एकजना देवताले प्रश्न गर्दै, त्यसो भए महाराज आफ्नी छोरी चाहिँ किन दिएर ज्वाइँ बनाउनु भयो? प्रजापति दक्ष भन्न लाग्दछ, गृहीत्वा मृगशावाक्ष पाणिं मर्कट लोचन, कहाँ कि मेरी मृगनयनी छोरी अनि कहाँको यो मर्कट लोचन, मसान घाटमा बस्नेवाला, खरानी धस्नेवाला, नाङ्गै हिँड्नेवाला, बाघको छाला मात्र बेरेको छ, शरीरमा एउटा अम्बर पनि छैन, यस्तो मर्कट लोचनलाई मेरी छोरी दिन्थे होला र? मेरा पिता ब्रह्माले जबरजस्ती गर्नुभयो, त्यसैले दिएको। प्रेतवासेषु घोरेषु प्रेतेर्भूत गणैर्वृत, प्रेत मसान आदि खेलाउनेवाला, भूत प्रेतादिसँग बस्नेवाला, यस्तालाई म छोरी दिन्थे। अब त यति गाली गर्न लाग्यो कि हे देवताहरू, यो महादेव अत्यन्त अधम छ। नन्दीले सहन गर्नै सक्नु भएन। उठेर भन्न लाग्नुभयो, अरे प्रजापति दक्ष, जबदेखि सभामा तिमी आयौ तबदेखि नै यो व्यवहार ठिक भएन, यो त पशुको जस्तो व्यवहार हो, प्रजापतिको व्यवहार हो। जसरी सभामा आएदेखि नै म्या म्या गर्दै कराइरहेका छौ नि, हो त्यस्तै तरिकाले आज म तिमीलाई श्राप दिँदैछु कि कुनै दिन तिम्रो शिर बोकाको हुनेछ। नन्दीले श्राप दिन मजाले भ्याएका पनि थिएनन्। भृगु ऋषि जुरुक्क उठेर भन्न लाग्यो, अरे नन्दी, ज्वाइँ र ससुराको कुरा भइरहेको ठाउँमा बिचमा बोल्नेवाला तँ चाहिँ को होस्? त जस्ता जति पनि शिवजीका भक्तहरू छन् नि सबै पाखण्डी हुनेछन्। त्यसैले त भोले बाबाका भक्तहरू पाखण्डी छन्।
हैन? विशेष गरी शिवजीका भक्तहरू पाखण्ड छ। किन? पापस्य एक खण्ड इति पाखण्ड, पापको एउटा सानो खण्ड पनि पाखण्ड। कसरी त्यो पनि म भनिहाल्छु। गाजा भाङ धतुरो आदि खाएको छ, लट्ठ परेको छ, यो चाहिँ किन खानुभएको बाबा भनेर सोध्यो भने म भोले बाबाको भक्त हुँ नि त भन्नुहुन्छ। भोले बाबाले खानु भएको थियो अरे अनि खायो कि। भोले बाबाले गाजा भाङ धतुरो खानुभएको थियो र भक्तले खानै पर्छ भने भोले बाबाले त कालोकुट विष पनि खानुभएको थियो नि, दुई चार बोतल मेटासिड खाएर पचाउनुहोस् त, अनि चाहिँ साँच्चैको भक्त हुँदो रहेछ भोले। जो जो सकिँदैन त्यो चाहिँ परपर, अनि जो जो आफूलाई चाहिएको छ त्यो चाहिँ गोविन्द नमः। खानुहुन्छ भने कसैले पनि रोक्दैन, तर भन्न खोजेको के त भन्नुहुन्छ भने भगवानको नाम चाहिँ नबेच्नु होला। यो पाखण्डता हो नि, हैन? भृगु ऋषिको श्रापको कारण। फेरि नन्दी उठ्न लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, अरे बाबु, यदि ज्वाइँ र ससुरा बीचको कुरा थियो भने बीचमा बोल्नेवाला त बाहुन चाहिँ को होस्? त जस्ता जति पनि ब्राह्मणहरू छन् नि, आफ्नो विद्या लिएर अरूको घर घरमा गएर बेच्नु परोस्। श्राप दिन लाग्नु हैन? त्यसैले त ब्राह्मणहरू अरूको घर घर जानुपर्छ। नभए त कतिवटा बुवा गुरु भागवत सुनाइदिनु भन्दै मेरै घर विराट चोक आउनुहुन्थ्यो नि, यहाँ इटरी धारामा आउनै पर्दैन थियो, उहीँ सुनाउँदा नै हुन्थ्यो नि, हैन? यो नन्दीको श्रापको कारणले गर्दा तिमीहरू जस्ता जति पनि ब्राह्मणहरू छौ नि, आफ्नो विद्यालय लिएर अरूको घर घर जानुपर्छ। भोले बाबाले सोच्न लाग्नुभयो, राम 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 राम, यो के भइरहेको छ? श्राप समारोह भइरहेको छ कि अरू नै भइरहेको छ? अब नन्द यी मेरा गणहरूलाई लिएर यहाँबाट निस्कनु नै ठिक हुन्छ। यति विचार गरेर आफ्ना गणहरू लिएर कैलाशतर्फ जान लाग्नुभयो। कैलाश जान त समय लाग्छ होला, छोडिदिउँ भोलि बिहानसम्म, 4 बजे उकालो लागिसकेको छ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी भोलि बिहानैको सत्रमा श्रवण गर्नेछौँ र आरती तयार छ भने सल्काउनु होला। आरती गर्दै गर्दै हामी अहिलेको सत्रलाई विश्राम गर्नेछौँ र यी मेरा वाणीहरू उनै भगवान श्रीकृष्णका चरणारविन्दमा, उनै पुराण पुरुषोत्तम भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै कथा वाचनको समयबाट यी वाणीहरूलाई विश्राम दिन चाहन्छु। अस्तु, जय श्री राधे। बोली।